खबर युट्युब च्यानलमा आज गाउँको शुभ विवाहको भिडियो प्रस्तुत गर्दैछौँ र केही रमाइलो नाचगान पनि हुनेछ। सर नमस्कार, हजुरको परिचय भन्नुहोस् न।
नमस्कार। तपाईँ, मेरो नाम बेगबहादुर घरती मगर, घोराही उपमहानगर नगरपालिका 12 सामुदायिक प्रहरी सेवा केन्द्रको सदस्य, यस गुरु टोल विकास संस्थाको सचिव।
ए
यस गाउँमा भएका सम्पूर्ण गतिविधिहरूको लागि यस टोल विकास संस्थाले सक्दो भरपर्दो कुरीतिहरूलाई हटाउन अथवा विकृति फैलिन नदिनको लागि सम्पूर्ण काम हामीले संस्थाले गरेको हुनाले अझ योभन्दा माथि उपलब्धहरू हामी गर्दैछौँ। यसको बारेमा सम्पूर्ण सङ्घ संस्थाहरूबाट पनि सहयोग भइराखेको छ र हिजो मात्रै मैले 3 दिन ट्रेनिङ गरेर आएँ। त्यो कुरा मैले यस संस्थामा सम्पूर्ण कुराहरू भन्नेछु। र अब पछाडिका पिँढीहरूलाई जस्तो यहाँ जुवा तासको लागि बन्द भएको छ, जाँडको लागि बन्द भएको छ र विभिन्न किसिमका कुरीतिहरूको लागि विकृति फैलिन नदिनको लागि हामीले प्रयास गरेका छौँ। यस टोल विकास संस्थाले सकभर यहाँका वृद्ध बालबच्चा यङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नराम्रो तरिकाले कुनै पनि नहोस् भन्नको लागि यो टोल विकास संस्थाको एकदम महत्त्वपूर्ण छ।
एकदमै। अब अरू विकास सँगसँगै कलाको पनि विकास भएको रहेछ, विशेष गरी महिला दिदीबहिनीहरूले पनि मादल बजाउने होइन, दाजुभाइ नभएको बेलामा अथवा कोही विदेश गएकै बेलामा होइन, गाउँघर शून्य नहुँदो रहेछ, त्यो पनि एउटा राम्रो काम हो।
हजुर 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 हजुर।
त्यस सँगसँगै अरू के के छन् राम्रा त्यस्ता?
यो हाम्रो पुर्ख्यौली परम्परा हो, यसलाई हामीले मेट्न दिँदैनौँ। यसलाई हामी अझै पनि योभन्दा बढाएर लानेछौँ। र यसमा सब महत्त्वपूर्ण कुरो के छ भने अलिकति यस हाम्रो घोराही नगरपालिका अन्तर्गत 12 गुरु पर्ने यो सबभन्दा पिछडिएको ठाउँ हो। यसको लागि अब अहिले मात्रै हाम्रो यो बाटोको ट्र्याक हुँदैछ, अहिले सँगसँगै खानेपानीको पनि त्यस्तै किसिमको भइराखेको छ, अनि लाइन पनि हाम्रो त्यस किसिमको प्रोसेसमा छ र जग्गाको लागि पनि त्यस किसिमको प्रोसेसमा गइराखेको छ होइन। यहाँ लगभग लगभग सांस्कृतिक कार्यक्रम सम्पूर्ण रूपमा हुन्छ र टोल विकास अन्तर्गत पनि छ हाम्रो।
ए एकैछिन म जोड्न चाहेँ, जस्तो पानीकै कुरा गर्ने हो भने त अब महिला दिदीबहिनी अथवा तपाईँहरू नै होइन उकालो बाटो बोक्नु पर्दो रहेछ होइन, बिजुलीको कुरा रह्यो, बिजुली पनि आएको छैन।
हजुर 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 हजुर
त्यसै विकासका पूर्वाधार मध्येमा अब बाटोदेखि लिएर हरेक कुरामा चाहिँ कमी रहेछ।
हजुर
यसलाई चाहिँ अब कसरी कति वर्षपछि चाहिँ यो गाउँमा चाहिँ सेवा सुविधा, विद्युत विस्तार, त्यसै गरी खानेपानी बाटोको यो सेवा विस्तार चाहिँ कहिलेदेखि होला?
हजुर हजुर हजुर। तत्काल यो आर्थिक वर्षदेखि सुरु भइहाल्छ।
ए
हाम्रो प्रदेशबाट 2 करोड रुपियाँ हामीले बाटोलाई छुटेर आएको छ। अहिले 25 लाख रुपियाँ जग्गा नापीलाई छुटेको छ।
हजुर हजुर हजुर
100वटा पोल हाम्रो टेन्डर परिसकेको छ। यो हाम्रो आर्थिक वर्षदेखि नै सुरु हुन्छ। त्यसले जहाँसम्म भ्याएको छ त्यहाँसम्म हामीले लाने हो। टोल विकास अन्तर्गत नगर, नगर अन्तर्गत प्रदेशमा हाम्रो यो प्रोसेसमा छ, अहिले प्रोसेसमा छ।
हजुर। जस्तो अब यो लागु पदार्थ दुर्व्यसन न्यूनीकरण होइन, त्यसै गरी त्यो सँगसँगै समाजमा त अनेक छन् नि, अनेक घटनाहरू घट्छन् होइन, महिलालाई बोक्सीको आरोप, जातीय शोषण होइन, महिला हिंसादेखि लिएर हरेक कुरा हुन्छ नि, त्यसलाई चाहिँ कसरी?
हजुर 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 हजुर। त्यो हाम्रोमा छैन।
ए
हाम्रो टोल विकास संस्थाले लगभग लगभग तपाईँको जाँडरसीको लागि कन्ट्रोल छ।
हजुर हजुर हजुर
हाम्रो लगभग 2 वर्ष हुन लागिसक्यो। हाम्रो युवा सङ्गठन छ, खानेपानी संस्था छ, सामुदायिक वन छ, महिला सञ्जाल छ, विद्यालय व्यवस्थापन समिति छ। त्यो हामी सब एकरूप भएर त्यसलाई कस्तो किसिमको कृति भएको छ त्यसलाई हामी लगभग मिलाउनको लागि टोल विकासले सहयोग गरेर पछि हामी त्यसलाई ब्यालेन्स लिएर त्यो लगभग हामी त्यो मिलाउँछौँ। त्यो
एकदमै। भनेपछि अब घोराही उपमहानगरपालिका 12 यो हापुर गुरौँ गाउँलाई चाहिँ शान्त गाउँ, राम्रो गाउँ भन्न सकिन्छ होइन?
सकिन्छ। लगभग तपाईँको एकदम लगभग लगभग हाम्रो यो रोल्पासँग जोडिएको ठाउँ हो होइन। यसलाई हामीले पर्यटकीय क्षेत्र नै बनाउने हाम्रो विचार छ। तपाईँको जस्तो यो लेक कातेर माथि जानुभयो भने यहाँबाट इन्डिया अवलोकन गर्न सकिन्छ। तपाईँ हामीले यसलाई भ्यू टावर बनाउनेसम्मको हाम्रो क्षमता छ अहिले। यसलाई हामीले तपाईँको वडामा गएर नगरमा गएर हामीले अगाडि कुरा बढायो भने यो भ्यू टावरसम्मको सम्भावना छ। यो हाम्रो प्रोसेसमा छ। यो कतिको अब सफल हुने हो त्यो पछाडि कुरो हो।
एकदमै। अग्लो ठाउँमा होइन सबै घोराही पनि राम्रोसँग देखिँदो रहेछ होइन, भारत पनि देखिन्छ भन्नुभयो, ठिक छ।
हजुर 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 एकदमै।
अन्त्यमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई म के भन्छु भने सकभर उमेर भएका दिदीबहिनी दाजुभाइहरू सकभर छाडापनले नहिँडौँ, जाँडरक्सी सेवन नगरौँ। जाँडरक्सी सेवन गर्ने मान्छेले पनि ठिक व्यक्तिगत तरिकाले समुदायलाई अप्ठ्यारो नपर्ने गरी व्यवस्था प्रयोग गरौँ, लगभग सीमित घरभित्र मात्रै। जस्तो अब सामुदायिक कार्यक्रममा यो त हाम्रो एउटा सांस्कृतिक परम्परा हो, यो बिहे ठाउँ हो, यसमा लगभग केही कमजोर हुनसक्छ। तर हाम्रो जस्तो सामुदायिक कार्यक्रम भयो भने बैठकमा गोष्ठी तालिममा यस्तो हुँदैन र हुन पनि हामीले दिँदैनौँ।
हवस्, केही कुरा राखिदिनु भयो गाउँ सम्बन्धी होइन, हामीले केही जान्न चाहेका कुराहरू तपाईँले राखिदिनु भयो, हजुरलाई धन्यवाद है।
धन्यवाद, धन्यवाद।
नाच नाच यो नाच राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ, भैरम भागेको यो पापी नजरले तिमीलाई ताकेको, यो पापी नजरले तिमीलाई ताकेको। नहान जाऊ जखेर ताल बिचैमा परेछ यो हाम्रो नेपाल। नहान जाऊ जखेर ताल बिचैमा परेछ यो हाम्रो नेपाल। काली पारे मेरो चिना फुलको ढुङ्गा मायालाई लगाइदिनु। काली पारे मेरो चिना फुलको ढुङ्गा मायालाई लगाइदिनु। कालो बादल फाटेर घाम लाउने कहिले होला मिलनको दिन आउने। काली पारे मेरो चिना फुलको ढुङ्गा मायालाई लगाइदिनु। काली पारे मेरो चिना फुलको ढुङ्गा मायालाई लगाइदिनु।
हे तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने। तिमी मेरो जिन्दगी हौ सानो, यो मुटुको कुनामा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, यो मुटुको कुनामा छौ सानो।